नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मट्याङ्ग मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ। यी प्रस्तुतिहरू राख्नु अघि एकैछिन केही व्यावसायिक सन्देशहरू।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल।
वैदेशिक रोजगारको गुडविल
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
Phone number 4383859
mobile number 9851091122
र 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको विवेकशील चाहना,
वैदेशिक रोजगारीमा पठाउने हाम्रो विवेकशील प्रयास।
योग्यता र क्षमताको जिम्मा तपाई लिनुहोस्,
काम र दामको जिम्मा हामी लिनेछौँ।
वैदेशिक रोजगारीका लागि एउटा विवेकशील नाम
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन नम्बर 4480005,
4480005।
नेपालको वैदेशिक रोजगार व्यवसायीहरूको सक्रियतामा सञ्चालित लोकदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो वार्षिक साधारण सभा गत साता शुक्रबार भव्यताका साथ सम्पन्न भयो। सो सभा वरिष्ठ वैदेशिक रोजगार व्यवसायी एवं लोकदर्शन सहकारी संस्थाका अध्यक्ष प्रेमबहादुर कटुवालको सभापतित्वमा सम्पन्न भएको थियो। सो सभाको उद्घाटन अध्यक्ष कटुवाल र अर्का वरिष्ठ वैदेशिक रोजगार व्यवसायी दिलप्रसाद पोखरेलद्वारा संयुक्त रूपमा पानसमा बत्ती बाली गरिएको थियो। सभामा सो सहकारीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सहकारीका अध्यक्ष एवं ब्लू स्काई इन्टरनेसनल प्रालीका अध्यक्ष प्रेमबहादुर कटुवालले भविष्यमा विकास बैंकसम्म जाने लक्ष्य रहेको उल्लेख गर्नुभयो।
र हाम्रो उद्देश्य भनेको वैदेशिक रोजगार व्यवसायीहरूले पनि आफ्नो कार्य सञ्चालन गर्न र यो देशमा अथवा यो क्षेत्रमा केही सही ठाउँमा लगानी गर्ने अथवा सहयोग गर्ने एउटा हेतुले जुन हामीले यो स्थापना गरिएको छ। आज तेस्रो वर्ष पुरा गर्दाखेरि साँच्ची नै हामी एउटा लक्ष्यमा पुगेका छौँ कि अझै पुग्नेछौँ भन्ने पनि एउटा यसले चाहिँ राम्रो किसिमको बाटो दिएको पनि मैले अनुभूत गरेको छु। र आगामी दिनमा हाम्रो लक्ष्य भनेको भोलिको दिनमा गएर एउटा विकास ब्याङ्कसम्म जानुपर्छ भन्ने पनि एउटा मान्यता पनि छ हाम्रो। त्यसले गर्दाखेरि यो क्षेत्रमा वैदेशिक रोजगारको क्षेत्रमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा ऋण प्रवाह गर्ने अघि नै पनि यहाँ कुराहरू आइसकेको छ कि मेचीदेखि महाकालीसम्म दुर्गम क्षेत्र अथवा सुगममा रहने पनि विभिन्न विपन्न वर्गले पनि एउटा ऋण लिएर अथवा कर्जा लिएर बाहिर जान सक्ने स्थिति चाहिँ यो हाम्रो लोकदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट सुरुवात भएको छ। यो साँच्चै नै सम्मानयोग्य र यो चाहिँ एउटा हामीले के भन्छ समाजमा देखिएको विपन्नतालाई पनि सहयोग गर्न, नेपालमा देखिएको जुन आर्थिक जटिलतालाई सरलतातिर लान पनि यसले चाहिँ पहल गरेको छ। एउटा सानो जमर्को भए पनि ठुलै काम गर्ने एउटा लक्ष्य लिएको छ भन्ने हामी लिन सक्छौँ, एउटा उदाहरणको रूपमा लिन सक्छौँ।
सो सहकारीका ऋण समितिका संयोजक मदन महतले स्वागत मन्तव्य राख्नु भएको सो सभामा लोकदर्शन सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष एवं वरिष्ठ वैदेशिक रोजगार व्यवसायी नवराज केसीले संस्थाको आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। सभाले संस्थाको अध्यक्ष कटुवालकै अध्यक्षतामा नयाँ कार्य समिति पनि चयन गरेको थियो। सभाको उद्घाटन सत्रमा वरिष्ठ वैदेशिक रोजगार व्यवसायी पोखरेल, रामप्रसाद भन्तना, वैदेशिक रोजगार पत्रकार समाजका कार्यवाहक अध्यक्ष निरञ्जन गेवाली लगायतका वक्ताहरूले लोकदर्शन सहकारी प्रति शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नयाँ सेयर धनीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। मलेसियामा सेक्युरिटी गार्डहरूलाई वैदेशिक रोजगारको सुवर्ण अवसर। एप्रुभल रेडी भएकाले 7 दिनभित्रै visa guarantee. Gautam International Manpower Services प्रालीले मलेसियाका लागि 70 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ।
फाइनल अन्तर्वार्ता फागुन 4 र 5 गते हुँदैछ। सम्पर्क Gautam international man power services प्राली, शान्तिनगर, काठमाडौँ। Phone number 4621516, 4621516। Malaysia, Qatar
Dubai, आदि देशका राम्रा कम्पनीहरूमा वैदेशिक रोजगारीमा पठाउने भरपर्दो man power company
team force overseas प्राली तपाईहरूको सेवाका लागि तयार छ।
टिम फोर्स ओभरसिज प्राली, धापासी, काठमाडौँ।
फोन नम्बर 4354467, मोबाइल नम्बर 9808009206। वैदेशिक रोजगारीका लागि युएईको कन्ट्रोल एन्ड एप्लिकेसन इमिरेट्स कम्पनीमा कार्यरत परमानीपुर 4 सर्लाहीका अर्जुन माझीको जनवरी 4, 2013 का दिन सुतेको ठाउँमा मृत अवस्थामा मृत्यु भए पनि मृतकका परिवारलाई रोजगारदाता कम्पनीको प्रतिनिधि नेपाल आई राहत स्वरूप 9,79,671 नेपाली रुपैयाँको ड्राफ्ट हस्तान्तरण गरेको छ। माझी काठमाडौँको लाजिमपाट स्थित ग्रान्ड शिखर ओभरसिजबाट 26 सेप्टेम्बर 2011मा सो कम्पनीमा काम गर्न गएका थिए। यसै साता वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई र रोजगारदाता कम्पनीका सीईओ मोहम्मद हसन हाजी र एचआर म्यानेजर बलराम नन्दा नेपाल आई स्वर्गीय माझीकी श्रीमती सन्तमाया माझी, छोरा आमोस माझी र छोरी सुजिता माझीलाई संयुक्त रूपमा सो रकमको ड्राफ्ट हस्तान्तरण गर्नुभएको थियो। विभागमा आयोजित एक संक्षिप्त कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष एवं वरिष्ठ वैदेशिक रोजगार व्यवसायी प्रेमबहादुर कटवाल, वैदेशिक रोजगार व्यवसायीहरू, ग्रान्ड शिखर ओभरसिजका सञ्चालक सैयद नसीम शाहको उपस्थितिमा सो राहत रकम हस्तान्तरण गरिएको थियो। राहत हस्तान्तरण पश्चात वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईले विदेशमा मृत्युवरण गरेका परिवारलाई राहत वितरण गरेका परिवारलाई राहत वितरण गर्नु सुखद स्थिति नभए पनि परिवार र बालबच्चाको शिक्षाका लागि यो सहयोग प्रभावकारी हुने धारणा राख्नु भएको थियो। यस्तै कम्पनीबाट प्रतिनिधित्व गरेर नेपाल आउनुभएका सीईओ मोहम्मद हसन हजीले यो रकम कुनै इन्सुरेन्सको नभएको र यो कम्पनीको नियम अनुसार मृतकको पीडित परिवारलाई दिलाएको जानकारी दिनुभएको थियो। Malaysia, Saudi Arab, Kuwait
Qatar, Bahrain, आदि मुलुकहरूमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी तपाईहरूको सेवाका लागि तयार छौँ।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ।
फोन 4004597 र 4004559।
वैदेशिक रोजगार व्यवसायमा 20 वर्षभन्दा लामो समयदेखि क्रियाशील मिडल इस्ट म्यान पावर प्राली।
वैदेशिक रोजगारीमा गएर सुन्दर भविष्य बनाउने तपाईँको सपना साकार पार्न कृत सङ्कल्पित छ।
मेहनत तपाईँको, कमाईको ग्यारेन्टी हाम्रो।
रिलिफ म्यान पावर प्राली, कुपन्डोल, ललितपुर।
फोन नम्बर 5529960, 5531220।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूको पेसागत छाता संगठन नेपाल स्वास्थ्य व्यवसायी महासंघ 6 वर्ष पूरा गरेर 7औं वर्षमा प्रवेश गरेको छ। महासंघको 7औं वार्षिकोत्सवको अवसर पारेर राजधानीमा एक विशेष सभाका साथै हेल्थ नामक स्वास्थ्य स्मारिका विमोचन गरियो। नेकपा मालेका महासचिव सीपी मैनालीको प्रमुख आतिथ्यता तथा श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठ, वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर दामोदर पोखरेलको विशेष आतिथ्यतामा भएको उक्त सभामा महासंघका वरिष्ठ उपाध्यक्ष कैलाश खड्काले स्वागत मन्तव्य राख्नु भएको थियो।
नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले आजसम्म सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, नेपालको चाहिँ मतलब हरेक क्षेत्रमा आफ्नो चाहिँ हिसाबले सहयोग गर्दै आइरहेको कुरा पनि आजका अतिथिज्यूहरूलाई म चाहिँ मतलब अवगत गराउन चाहन्छु। व्यवसायी साथीहरू हामी सबै हातमा हात मिलाएर एकजुट भएर अगाडि बढिरहेको अवस्था हो। आज यदि यति छोटो समयमा यति धेरै चाहिँ विकास आर्थिक रूपले, चाहिँ भौतिक रूपले, सामाजिक रूपले र देशको राज्यमा चाहिँ सहयोग गर्ने हरेक हिसाबले चाहिँ यति छोटो समयमा चाहिँ कुनै संस्था यदि विकसित भएको छ भने त्यो नेपाल स्वास्थ्य व्यवसायी महासंघै भन्दा दुई मत नहुन सक्छ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले स्वास्थ्य परीक्षणको गुणस्तरीयतामा जोड दिनुभएको थियो। यस्तै प्रमुख अतिथि मैनालीले विमोचन गर्नुभएको स्वास्थ्य स्मारिकाबारे महासंघका महासचिव मदन खनालले प्रकाश पार्नु भएको थियो।
यस स्मारिकाभित्र हामीले स्वास्थ्यसँग रिलेटेड मात्र नभएर अन्य एउटा एज अ पब्लिकको रूपमा पनि जानकारीमूलक धेरै डाक्टरहरूको, सम्बन्धित निकायका विशेषज्ञहरूको लगायत अन्य क्षेत्रबाट जुन स्वास्थ्य र अन्य कुराहरूलाई समेट्ने ठुलो जमर्को गरेका छौँ।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै महासंघका अध्यक्ष प्रवीण तिवारीले वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणको गुणस्तर, शुद्धिकरण र सुधारतर्फ एकैसाथ महासंघले प्रयासहरू अगाडि बढाएको चर्चा गर्नुभयो।
हामीले हाम्रो व्यवसायभित्र गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नेहरूलाई पुरस्कृत र अस्वस्थ प्रतिस्पर्धा गर्ने र कमजोर स्वास्थ्य परीक्षण गरेर जो चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरू स्वास्थ्य कारणबाट बिचल्लीमा पर्नुहुन्छ त्यस्ता व्यवसायहरूलाई दण्डित गर्ने अभियान पनि हामीले सञ्चालन गरेर लिएर आइसकेका छौँ। त्यस्ता कार्यक्रमहरू पनि हामी सञ्चालन गरेर अगाडि बढिरहेको यो अवस्था छ। अहिले हामी त्यसै सँगसँगै हामीले उद्देश्यमा हाम्रो संस्था स्थापना गर्दाको उद्देश्यमा सिन्डिकेटलाई हटाउने, सिन्डिकेटको जरो फाल्ने भनेर जुन सोच स्थापना भएको हो त्यसको हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छ, तर जरो फाल्न सकिसकेको अवस्था छैन।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhushi town planning, Kathmandu. Phone number 4380181, 4388200।
के तपाईँ मलेसियाको वैदेशिक रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने मलेसियाका राम्रा कम्पनीहरूमा सरकारी स्वीकृति लिएर वैदेशिक रोजगारीमा पठाउने विश्वासिलो र भरपर्दो म्यानपावर कम्पनी पङ्गेनी ह्युमन रिसोर्स प्रालीमा अवश्य सम्पर्क राख्नुहोला। पङ्गेनी ह्युमन रिसोर्स प्राली, Samakhushi, Kathmandu. Phone number 4020 015। United Arab Emirates UAE को अबुधाबी स्थित अर्ध सरकारी कम्पनी Abu Dhabi national hotel ADNH मा काम गर्न जान वैदेशिक रोजगार विभागबाट पूर्व र अन्तिम स्वीकृति लिएका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले नक्कली भिसा भन्दै फर्काइदिएको छ। यसरी कामदारहरू फर्काइएपछि ती कामदारहरू पठाउने म्यान पावर कम्पनीहरूले दिल्ली बजार कालिकास्थान स्थित अध्यागमन विभागमा पुगेर विभागका महानिर्देशक बसन्तराज गौतमसँग प्रतिवाद गरेका छन्। गत आइतबार राजधानीको धापासी स्थित एसओएस म्यान पावर सर्भिस र 32 पुतली गौशाला स्थित the river overseas प्रालीबाट एडिएनएसमा पठाउन लागि 34-34 जना कामदारलाई एयरपोर्ट स्थित अध्यागमन कार्यालयले नक्कली भिसा भन्दै फर्काएपछि एसओएस म्यान पावरका सञ्चालक सोमलाल बाटाजु र भरत खड्का तथा the river overseas प्रालीका सञ्चालक रघुनाथ पुरी अध्यागमन विभाग पुगेर सो कार्यको प्रतिवाद गर्नुभएको थियो। अबुधाबी नेसनल होटलमा पछिल्लो समयमा एसओएस, the river र कोशी इन्टरनेसनलले महिनाको 300-400 जनाका दरले नेपाली कामदार पठाउँदै आएका छन्। कामदारहरूका लागि राम्रो तलब र सेवा सुविधा प्राप्त हुने सो कम्पनीमा अझै हजारौं नेपाली कामदारको माग आउने व्यवसायीहरू बताउँछन्। वैदेशिक रोजगार विभागबाट दिइएको पूर्व र अन्तिम स्वीकृतिमा कसैलाई उही भिसामा जान दिने र कसैलाई नक्कली भन्दै रोक्ने गरेपछि यो समस्या आएको हो। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख दिनेश भट्टराईसँग सञ्चारकर्मीहरूले किन कामदारहरूलाई यसरी बारम्बार रोकिन्छ भन्ने प्रश्न गर्दा उहाँले अनलाइन प्रणालीबाट भिसा चेक गर्दा कसैको भिसा रिड गरेको र कसैको नगरेको भेटिएपछि भिसा रिड नभएका कामदारहरूलाई रोकिएको जानकारी दिनुभयो।
257 जनाको श्रम स्वीकृति भएको अस्ति 4-5 दिन अगाडि हो, शुक्रबार होइन, हाम्रो शुक्रबारको केसमा चाहिँ 40 जना साथीहरू आउनु भएको थियो वैदेशिक रोजगारमा युएई जाने गरेर। भिसाको हामीले हेर्नुपर्ने पासपोर्ट, भिसा, श्रम स्वीकृति, ट्राभल डकुमेन्टहरू हामीले हेर्नुपर्ने। भिसा उहाँहरूले प्राप्त गर्नुभएको भिसाको प्रतिलिपि भिसा उहाँहरूसँग थियो। त्यो भिसाको आधिकारिकता चाहिँ पुष्टि हुने ठाउँ भएन। पुष्टि हुने ठाउँ नभएपछि 40 जना एकैपटक अफलोड हुने अवस्था आयो शुक्रबारको दिन। आइसकेपछि मैले ठुलो मात्रामा विदेश जाँदै गरेका नेपालीहरू अफलोड हुने भयो भनेपछि मभन्दा माथिल्लो निकायमा मैले सम्पर्क राखेँ। राखिसकेपछि शुक्रबारको दिन एउटा अन्डरस्ट्यान्डिङ के भयो भने आजको लागि अब यो यी पनि नेपाली नै हुन्, यो मेन पावर एजेन्सी पनि नेपाली नै हो, श्रम विभाग पनि हामीसँग छँदैछ, हामी छलफल गर्ने, आजको लागि पठाउँ र छलफल नहुन्जेलसम्मको लागि बाँकीलाई रोकौँ भन्ने एक खालको भर्बल कुरा आएपछि 40 जनालाई अस्तिको पटक हामीले पठायौँ। पठाइसकेपछि हाम्रो इमिग्रेसनको डिजी साहब मार्फत वैदेशिक रोजगारको डिजी साहबलाई खबर गरेका थियौँ। अब यस्तो खालको भिसाको बारेमा एउटा चाहिँ सबैले क्लियर नभइकन अब पठाउने काम चाहिँ वैदेशिक रोजगार व्यवसायहरूबाट नहोस्, त्यो हिसाबको खबर जाओस् भनेर मौखिक रूपमा यो कुराहरू आदान प्रदान भयो। भइसकेपछि हिजो बेलुका गृह मन्त्रालयमा यस विषयमा हाम्रो मिटिङ राखिएको थियो। त्यो मिटिङभन्दा अगावै फेरि ठुलो सङ्ख्यामा मान्छेहरू आए। आइसकेपछि अस्ति भएको कुरा बमोजिम हिजो चाहिँ ती मान्छेहरू अपलोड भएका छन्। र एउटा कुरो तपाईँहरूले फलानु मेन पावर भन्नुभयो, हामीले फलानु मेन पावर भनेर गरेका छैनौँ, अरू मेन पावर पनि पऱ्यो होला। हामीले चाहिँ खास खालको जुन चाहिँ त्यसको आधिकारिकता पुष्टि गर्न नसकिने खास खालका भिसाहरू भएका व्यक्तिहरूलाई यात्रा अनुमति दिन नसकेको अवस्था हो। यो ई भिसा उहाँहरूले प्राप्त गर्नुभएको ई भिसा हो। यी भिसाहरूका सम्बन्धमा केही भिसाहरू हामीले इन्टरनेटबाट त्यसलाई चाहिँ भेरिफाई गर्न सक्छौँ। यो भिसा यो जुन मान्छे अपलोड भयो यिनीहरूको चाहिँ इन्टरनेटबाट हामीले भेरिफाई गर्न सकेनौँ। अध्यागमन सम्बन्धी हाम्रो कानुनले चाहिँ अनएराइभल भिसा नपाउने मुलुकमा विदेशी जाँदाखेरि उसले प्राप्त गरेको भिसा वैध हो कि होइन परीक्षण गरेर मात्र पठाउने भन्ने हामीलाई चाहिँ यो कानुनले दिएको, कार्यविधिले दिएको म्यान्डेट त्यो म्यान्डेटभन्दा फरक भएको हुनाले हिजो चाहिँ रोकिएको छ।
यद्यपि प्रमुख भट्टराईले यसरी भिसा रिट नभएका यस अघिका कामदारहरूलाई भने छोडिएको स्वीकार गर्नुभयो।
त्यतिखेर चाहिँ ठुलो सङ्ख्यामा हुने भयो। ठुलो सङ्ख्यामा हुने भएको हुनाले फर्केर आउनुभन्दा अगाडिको अवस्था भएको हुनाले र माथिल्लो निकायसँग पनि छलफल गर्दाखेरि अब अहिले एकैचोटि 40-40 जनालाई बिना खबर यो अहिले नरोकौँ, अहिले पठाउँ, यो मेन पावर एजेन्सी पनि हामीसँग सम्पर्कमै छ, वैदेशिक रोजगारलाई पनि कम्युनिकेट गरौँ, अनि त्यसपछि यो विषयमा निष्कर्षमा पुगौँला, निर्णयमा पुगौँला भन्ने भयो।
व्यवसायीहरूले अध्यागमन कार्यालयको अस्पष्ट नीतिले गर्दा कामदार पठाउन समस्या भएको भन्दै अध्यागमन विभागका महानिर्देशक गौतमसँग प्रतिवाद गरेपछि महानिर्देशक गौतमले यसबारे परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर समाधान निकालिने आश्वासन दिनुभएको थियो।
कुनै पनि देशमा त्यो देशभित्र प्रवेश गर्ने, विदेशीहरूले प्रवेश गर्ने वा नेपाली पनि विदेश गएर आएको छ भने प्रवेश गर्ने र त्यो देश छाड्ने, नेपाली रहेछ भने पनि विदेशी रहेछ भने छाड्नेलाई प्रस्थानको अनुमति दिने, नियमित गर्ने, व्यवस्थित गर्ने अन्तिम अधिकारी र अधिकार अध्यागमन ऐनले अध्यागमन अधिकृतलाई अध्यागमन विभागलाई दिन्छ। त्यसकारण हामीले अरू जुनसुकै निकायले पनि कुनै पनि प्रकारको स्वीकृति दिएको छ भने पनि त्यो स्वीकृति अध्यागमन ऐनसँग कम्प्याटिबल छैन भने अध्यागमन पदाधिकारीहरूले त्यो व्यक्तिलाई त्यो देशबाट जान वा आउनबाट निषेध गर्न सक्छ। यहाँनिर अब हामीले अन्य निकायसँग समन्वय गर्नुपर्ने कुराहरू छन् भने त्यसको लागि अन्तर विभागीय समन्वयहरू जरुरी हुन्छ र त्यो समन्वय कहिलेकाहीँ कमजोर भयो भने यस्ता खालका समस्याहरू आउने गर्छ।
स्मरणीय छ, अबुधाबी नेसनल होटलमा यसअघि सयौं नेपाली कामदारहरू गइसकेका छन् भने अझै सयौं कामदारहरू सो कम्पनीमा जाने प्रतीक्षामा छन्।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हाँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दुबईमा सेक्युरिटी गार्डहरूलाई रोजगारीको सुवर्ण अवसर, छनौट भएको 15 दिनमै भिसा ग्यारेन्टी। भिक्टोरी नेपाल प्रालीले दुबईका लागि आकर्षक तलबमा सेक्युरिटी गार्ड, गार्डनर र पुल क्लिनरहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही फागुन 6 र 7 गते हुँदैछ। सम्पर्क भिक्टोरी नेपाल प्राली, गोल्फुटार, महाराजगञ्ज चक्रपथ, काठमाडौँ। फोन नम्बर 4377244, 4375779, मोबाइल नम्बर 9813613131 र 9841765623।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल।
वैदेशिक रोजगारको गुडविल
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन नम्बर 4383859
मोबाइल नम्बर 9851091122।
र 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। वैदेशिक रोजगारका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। दर्शकवृन्द, मलेसियाबाट आएको यसै आकर्षक रोजगारीको मागबारे तयार पारिएको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको मलेसियामा काम गर्न जाने कामदारहरूको न्यूनतम तलब वृद्धिपछि मलेसियाको रोजगारी नेपाली कामदारका लागि थप आकर्षक बनेको छ। त्यसैले पछिल्लो समय राजधानीको कुपन्डोल स्थित मदिना इन्टरनेसनल सर्भिसेस प्रालीले मलेसियाका राम्रा कम्पनीहरूबाट कामदारको माग बढाउने प्रक्रियालाई अझ अगाडि बढाउँदै आएको छ। यसै क्रममा मदिना इन्टरनेसनलले फेरि कोसान रबर कम्पनी, मुडाजय कर्पोरेसन लगायतका विभिन्न कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याएको मदिना इन्टरनेसनलकी प्रबन्ध निर्देशक सुवर्ण श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हामीसँग मदिना इन्टरनेसनलमा दुई तिनवटा कम्पनीहरूको भ्याकेन्सी छ। जस्तै कोसान रबर इन्डस्ट्रीमा हाम्रो 100 जनाको छ। त्यसै गरी एउटा कन्स्ट्रक्सन कम्पनी छ मोडाजया कर्पोरेसन भन्ने, त्यसमा पनि 100 जनाको छ र त्यसै गरी अरू 10-15 जना अरू अरू पनि छन्।
मदिना इन्टरनेसनलले फेरि कामदारको माग ल्याएको कोसान रबर कम्पनी विभिन्न रबरका सामानहरू निर्माण गरिने मलेसियाका ठूला रबर कम्पनीहरूमध्ये एक हो भने मुडाजय कर्पोरेसन कन्स्ट्रक्सन अर्थात् विभिन्न निर्माण सम्बन्धी काम गर्ने ठूलो कन्स्ट्रक्सन कम्पनी हो।
कोसान रबर इन्डस्ट्रीमा यसमा चाहिँ यसको प्रोडक्सन चाहिँ रबर हो। रबरको सामानहरू बन्छ, जस्तै अब ग्लोभ्सहरू पनि बन्छ, यो सानसानो वासरहरू, इलेक्ट्रोनिक्समा युज हुने रबरहरू, सानसानो रबरहरूको आइटमहरू बन्छ भने कन्स्ट्रक्सन चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सन हो। यहाँको ठुल्ठुलो पावर प्लान्टहरू, यो घरहरू बनाउने त्यस्तो कामहरू हुन्छ।
कमाइका हिसाबले पनि यी दुवै कम्पनी नेपाली कामदारका लागि निकै आकर्षक रहेको दाबी मदिना इन्टरनेसनलकी प्रबन्ध निर्देशक श्रेष्ठको छ।
कोसान अब कम्पनी मैले त यसमा 5 वर्षदेखि मान्छे पठाइराखेको छु, अहिलेसम्म समस्या छैन। थुप्रै कामदारहरू छन् त्यसमा। एक किसिमको त्यहाँको टप 10 भित्र पर्ने कम्पनी नै हो। र कमाइको हिसाबले पहिला बेसिक 546 हुँदाखेरि पनि 1400-1500 कमाइरहेको थियो भने अहिले त बेसिक नै 900 भएको अवस्था छ। र त्यसै गरी कन्स्ट्रक्सन कम्पनी पनि अब कामै कन्स्ट्रक्सन भइसकेपछि त्यसमा ओभर टाइमको कमी कहिले पनि हुँदैन। यसमा हामीले अस्ति पहिला पनि पठाइसकेको छौँ, लगभग लगभग हामीले 100 जना यसमा पहिला पनि पठाइसकेको छौँ र उनीहरूको रेकर्ड चाहिँ अहिलेसम्म सन्तोषजनक नै छ, सबैजनाको राम्रै छ।
यी कम्पनीहरूमा काम गर्न जान चाहने कामदारहरूको योग्यता कस्तो हुनुपर्छ त?
यसमा योग्यता भनेर खासै योग्यता चाहिँ चाहिँदैन, साधारण लेखपढ गर्न जानेको र कन्स्ट्रक्सनमा त अब औँठा छाप पनि हुन्छ।
प्रबन्ध निर्देशक श्रेष्ठका अनुसार कुसान रबर कम्पनीमा काम गर्न जान चाहने कामदारहरूको उमेर 18 वर्षभन्दा माथिको भए हुन्छ भने मुडाजय कर्पोरेसनमा काम गर्न जाने कामदारहरूको उमेर 21-22 वर्षभन्दा माथिको 40-45 वर्षसम्मकोलाई उपयुक्त हुने प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार मुडाजय कर्पोरेसनमा कन्स्ट्रक्सन लेबरका अलावा कन्स्ट्रक्सन सम्बन्धी अन्य कामहरू जानेको भए अझ उपयुक्त हुनेछ।
त्यसमा स्किल भयो भने अझै राम्रो, जस्तो कार्पेन्टर, मेसनहरू भयो, वेल्डर भयो, त्यसमा अब केही स्किल ड्राइभिङ जानेको त्यस्तो केही जानेको भए अझ राम्रो हुन्छ। उनीहरूले त्यहाँ गएर त्यही किसिमको काम पनि पाउन सकिन्छ। तर जेनरल वर्करलाई चाहिँ त्यसो यही काम सिकेको हुनुपर्छ भन्ने चाहिँ छैन।
जो कोही पनि कन्स्ट्रक्सनको लागि चाहिँ उमेर चाहिँ 20-21देखि 40-45सम्मको हुन्छ भने कोसान रबरको लागि चाहिँ 18देखि 35सम्मको चाहिँ उमेर पुगेका कामदारहरू चाहिँ जान सकिन्छ।
मदिना इन्टरनेसनल सर्भिसेस प्रालीले यी दुवै कम्पनीमा पहिलेदेखि नै नेपाली कामदार पठाउँदै आएको छ। प्रबन्ध निर्देशक श्रेष्ठ आफै ती कम्पनीहरूको भ्रमण गरेर नेपाली कामदारहरूले पाउने पारिश्रमिक र सेवा सुविधाहरू बुझेर यी मागहरू ल्याउनु भएको हो।
म आफै कम्पनी भिजिट गर्छु, हामीले पठाएका कामदारहरूसँग पनि भेटघाट गर्छु र यो दुईटै कम्पनीमा म धेरैचोटि पुगेको पनि छु। यो हालै यो नयाँ डिमान्ड पनि म पुगेर त्यहाँको स्थलगत भ्रमण गरेर यो कन्स्ट्रक्सनको हकमा चाहिँ नेपाल एम्बेसीको मान्छेलाई पनि भिजिट गराएर त्यसो गरेर लिएर आएको डिमान्ड हो। त्यसैले गर्दाखेरि यो चाहिँ अरू कम्पनीहरूको ढाँचामा चाहिँ राम्रै छ।
यी कम्पनीहरूमा जानका लागि अहिले मदिना इन्टरनेसनलमा कामदारहरूको घुइँचो लाग्ने गरेको छ। कुसान रबरका लागि मदिनामा हरेक दिन अन्तर्वार्ता हुने गरेको छ भने मुडाजय कर्पोरेसनका लागि फाइनल अन्तर्वार्ता यही फागुन 9 र 10 गते अर्थात् फेब्रुअरी 20 र 21 तारिकमा हुने जानकारी प्रबन्ध निर्देशक श्रेष्ठले दिनुभयो।
भिसा यसको दुईटै कम्पनीको एप्रुभल आइसकेको हुनाले भिसा इन्टरभ्यू हाम्रो एउटा कन्स्ट्रक्सनको इन्टरभ्यू पनि छ, यो फागुनको 9 र 10 गते फेब्रुअरीको 20 र 21 तारिकमा यसको इन्टरभ्यू पनि छ। इन्टरभ्यू भएको एक महिनामा त्यसको भिसा आउँछ र कोसान रबरमा चाहिँ डकुमेन्ट्स पठाएको एक महिनामा चाहिँ भिसा आउँछ यसको।
कुसान रबर जस्ता मलेसियाका बहुप्रतिष्ठित कम्पनीहरूमा काम गर्न जान चाहनेहरूलाई र खाडीमा कन्स्ट्रक्सनमा काम गरेर धेरै परिश्रम गरे पनि कम कमाई हुने अवस्था भन्दा त्यस्तै परिश्रम गरेर खाडीमा भन्दा झन्डै दोब्बर कमाई गर्न चाहनेहरूका लागि मदिना इन्टरनेसनल सर्भिसेस प्रालीले ल्याएका यी मागहरू उपयुक्त अवसर हुनेछन्।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।